हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल ब्रिजकिशोर प्रसादमा। आज हामीले पढ्ने भनेको बायोस्ट्याटिक्स बिपिएच थर्ड इयरको लागि हो, प्रोबाबिलिटी च्याप्टर। के छ भन्दाखेरि धेरै स्टुडेन्टहरूले मलाई रिक्वेस्ट गर्नुभयो होइन, अब प्रोबाबिलिटी च्याप्टरमा चाहिँ बनाइदिनु पऱ्यो भनेर। त्यसै कारणले आज सायद तपाईँहरूको 2 दिनपछि इक्जाम छ क्या अरे, ठिकै छ, wish you best of luck होइन। राम्ररी मन लाग्छ यो, यदि तपाईँले भिडियो हेर्नुहुन्छ भने प्रोबाबिलिटी च्याप्टरमा प्रब्लम आउँदैन। र एउटा अलरेडी मैले बाइनोमियल डिस्ट्रिब्युसन माथि राखिदिएको छु है। आज पनि एक दुईवटा बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसन पनि डिस्कस गरौँला र बाँकी प्रोबाबिलिटीको जति कन्सेप्ट छ कन्डिसनलदेखि लिएर बेस थ्योरमसम्म सबै कुरो बुझौँला। ओके, सुरु गर्छौँ प्रोबाबिलिटी है। त प्रोबाबिलिटीमा मैले प्रोबाबिलिटीलाई डिफाइन गरेँ भने प्रोबाबिलिटी अफ एन इभेन्ट, कुनै पनि एउटा इभेन्टलाई पिई लेखे, प्रोबाबिलिटी अफ इभेन्ट भनेको पिई छ भने यसलाई हामीले पहिलादेखि नै पढ्दै आएको फर्मुला भनेको के भन्दाखेरि नि number of favourable cases divided by total number of sample spaces, ठिक छ। यो भने के भन्दाखेरि फेभरेबल केस भनेको हामीले जे चाहिन्छ त्यो भनेको हाम्रो लागि फेभरेबल हुने भयो। फर इक्जाम्पल, यदि मैले कुनै डाइस रोल गरेँ, डाइस रोल गर्दाखेरि के हुनसक्छ भन्दाखेरि 1 देखि लिएर 6 सम्म जे पनि आउन सक्छ। त जे पनि आउन सक्ने भनेको त्यो आउटकम हो, टोटल आउटकम, त्यो भनेको हाम्रो स्याम्पल स्पेसमा जान्छ। तर यदि मलाई चाहियो 2 मात्रै भने 2 मेरो लागि के हुन आउँछ, फेभरेबल केसेस होइन। त फेभरेबल केसेस मैले यदि 2 बनाउँछु भने पछाडि फेभरेबल जुन मेरो सेट बन्छ त्यसको लागि के बन्ने भयो, 2 मात्रै हुन्छ। र स्याम्पल स्पेसको जुन सेट बन्छ हाम्रो त्यसमा 1 देखि लिएर 6 सम्म हुन्छ, 1 देखि लिएर 6 सम्म हुन्छ। त्यही भएर यदि नम्बर अफ फेभरेबल केसेस निकाल्यो भने 1 मात्रै छ, एउटा एलिमेन्ट मात्रै हो। 2 भनेको फेरि 2 लेख्ने होइन है, नम्बर अफ फेभरेबल केसेस भन्दैछ नि त। यो सेटमा, फेभरेबल सेटमा हाम्रो कतिवटा छ, एउटा मात्रै छ, त्यही भएर 1। यहाँ चाहिँ के हुन्छ, नम्बर अफ स्याम्पल स्पेसेस 1 देखि लिएर 6 सम्म स्याम्पल स्पेस छ भने पछाडि कतिवटा छ काउन्ट गर्नु, 6 नै आउँछ। भने पछाडि यदि मैले प्रोबाबिलिटी अफ गेटिङ 2 होइन when a dice is rolled निकाल्यो भने कति हुन्छ, 1/6। यसलाई मैले फर्मुलामा लेखिदिएँ NF upon NS, NF upon NS। NF भने के हो, number of favourable cases, NS भने के हो, नम्बर अफ स्याम्पल स्पेसेस। आशा छ बुझ्नुभयो होला है, यो कुनै नयाँ कुरो गरे होइन मैले, ठिकै छ। त प्रोबाबिलिटीमा हामीले हेर्ने भनेको थुप्रै कुरोहरू छ है, वान बाई वान हेर्दै जाउँ। पहिला मैले केही केसेसहरूलाई डिफाइन गर्छु। मलाई चाहिने भनेको एउटा म्युचुअली एक्सक्लुसिभ छ, त्यही मात्रै भन्छु है। Mutually exclusive events. Mutually exclusive events भनेको यस्तो खाले इभेन्ट हो, दुईवटा इभेन्टलाई हामी म्युचुअली एक्सक्लुसिभ कति बेला भन्ने होइन, जब एउटा इभेन्ट भयो भने अर्को इभेन्ट चाहिँ हुन सक्दैन, अर्को भयो भने यो हुन सक्दैन। त एउटाले अर्कोलाई यदि रेस्ट्रिक्ट गर्छ भने त्यस्तो खाले इभेन्टलाई हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ। फर इक्जाम्पल, मैले एउटा डाइस रोल गरेँ, त्यसमा आइदर 1 आउँछ कि 2 आउँछ, 1 र 2 दुवै आउन सक्छ, सक्दैन। त 1 र 2 आउने जुन यो मेरो केसेस छ यो दुवै के हो, म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स हो। र म्युचुअली एक्सक्लुसिभ इभेन्टमा सँगै आउने प्रोबाबिलिटी 0 हुन्छ, किनभने सँगै आउनै सक्दैन, फेभरेबल नै छैन, 0 छ। त्यही भएर म्युचुअली एक्सक्लुसिभ केसमा ए इन्टरसेक्सन बी भन्नु 0 हुन्छ, अथवा तिनवटा कुनै म्युचुअली एक्सक्लुसिभ इभेन्ट छ भने तिनटैको इन्टरसेक्सन 0 हुन्छ। इन्टरसेक्सन भने के, सँगै आउने, एन्ड भनेको हामी इन्टरसेक्सन बुझ्छौँ, अहिले एन्ड र अर्को कुरो पनि गर्छौँ, ठिक छ। त्यसै गरी हुन्छ dependent and independent events, dependent events, अर्को हुन्छ हाम्रो independent events, independent events. Okay, पहिला बुझौँ डिपेन्डेन्ट इभेन्ट भनेको कस्तो हो। यदि एउटाको प्रोबाबिलिटी अर्कोमा डिपेन्ड गर्छ भने होइन, एउटा इभेन्ट यदि अर्को इभेन्टमा डिपेन्ड गर्छ भने त्यसलाई हामी डिपेन्डेन्ट इभेन्ट भन्ने। फर इक्जाम्पल, अब मानौँ कि कुनै एउटा ब्यागमा 10वटा बल छ, जसमा 6वटा चाहिँ रेड छ र 4वटा ब्ल्याक छ। मैले के भने, कुनै एउटा बक्सा छ होइन, यसमा चाहिँ रेड भनेको 6वटा छ मानौँ र व्हाइट भनेको 4वटा छ। टोटल हेर्दाखेरि कतिवटा छ? 10वटा, ठिक छ।
यदि मैले यसबाट कुनै एउटा बल निकालेँ, मानौँ कि सुरुमा रेड आइदियो, रेड आयो भने रेड आउने प्रोबाबिलिटी खासमा कति हुन्छ? 6/10 हुन्छ। अब मैले फेरि रेड आउने प्रोबाबिलिटी हेर्छु भने के हुन्छ? यो त एउटा गइसक्यो, बाँकी रहन्छ यहाँ कति? 5 र 4 भने पछाडि 5/9, 5/9 रहन्छ। हेरौँ त, सेकेन्डचोटि रेड आउने प्रोबाबिलिटी भनेको त फर्स्टको रेड आउने प्रोबाबिलिटीमा डिपेन्ड गर्छ नि त। फर्स्टमा रेड आएको छ कि छैन त्यसमा डिपेन्ड गर्छ, रेडको सङ्ख्या घट्छ कि घट्दैन त्यसमा डिपेन्ड गर्छ नि त। अथवा मैले यहाँ व्हाइटको निकालेँ भने कति होला? 4/9 होला, तर यहाँ हेर्दाखेरि 4/10 थियो, हो कि नै? त भने पछाडि प्रोबाबिलिटी चेन्ज हुँदो रहेछ होइन? भने पछाडि सुरुमा के आयो त्यसमा डिपेन्ड गर्छ अहिलेको प्रोबाबिलिटी। भने पछाडि यस्तो खाले केसेसलाई हामी के भन्छौँ? डिपेन्डेन्ट इभेन्ट भन्छौँ र यसलाई कन्डिसनल प्रोबाबिलिटीमा हामीले डिस्कस गर्छौँ। ठिकै छ, त्यहाँ हेरौँ न यस्तो खाले क्वेसनहरू। त्यसै गरी इन्डिपेन्डेन्ट इभेन्ट भनेको त्यस्तो इभेन्ट हो जति बेला दुईवटा इभेन्टहरूमा कुनै पनि मतलब हुँदैन, मतलब यो भयो भने यसलाई हुने नहुने केही मतलब हुँदैन, यसलाई असर गर्दै गर्दैन, यसको प्रोबाबिलिटी चेन्ज गर्दैन। फर इक्जाम्पल, अब मैले एउटा क्वेसन दिएँ दुईजना स्टुडेन्टलाई, ए र बीलाई। अब एले सोल्भ गर्ने र बीले सोल्भ गर्नेमा कुनै इन्टर रिलेटेड कुरो छ, डिपेन्डेन्सी छ? छैन। किनभने एले सोल्भ गर्छ भने बीले सोल्भ गर्ने र या नगर्ने कुनै पनि मतलब हुँदैन, गर्न पनि सक्छ नगर्न पनि सक्छ। यस्तो खाले केसेसहरूमा हामीले के भन्छौँ? इन्डिपेन्डेन्ट इभेन्ट हुन्छ। ठिक छ। जसरी मैले एउटा डाइस रोल गरेँ र अर्को भनेको कोइन मैले टस गरेँ भने कोइनमा हेड आउनु र डाइसमा 6 आउनुसँग कुनै पनि रिलेसन छैन। यसमा हेड आएपछि यसमा 6 आउँछ आउँदैन कुनै ग्यारेन्टी छैन, हो कि? भने पछाडि यस्तो खाले केसेसहरूलाई हामी के भन्छौँ भन्दाखेरि इभेन्टहरूलाई के भन्छौँ? इन्डिपेन्डेन्ट इभेन्ट भन्छौँ। ठिकै छ। इन्डिपेन्डेन्ट इभेन्टमा के हुन्छ भन्दाखेरि नि, यदि मैले ए इन्टरसेक्सन बी निकालेँ भने, ए र बी दुवै सँगै हुने चान्सेस निकालेँ भने पिए इन्टु पिबी हुन्छ, पिए इन्टु पिबी हुन्छ, probability of A into probability of B हुन्छ। दुवैको छुट्टा छुट्टै आउने प्रोबाबिलिटी कति छ, सँगै आउने दुवैलाई मल्टिप्लाई हुन्छ। कुन केसमा? इन्डिपेन्डेन्टको केसमा। र यसबाट क्वेसनहरू धेरै सोधिन्छ, तपाईँहरूले पनि सोध्न सक्छ। इन्डिपेन्डेन्ट इभेन्टको लागि होइन सोध्ने खालको धेरै छ। त पिए इन्टरसेक्सन बी भनेको पिए इन्टु पिबी हुन्छ। अर्को कुरो डिपेन्डेन्ट इभेन्ट भनेको मैले पहिला पनि भने, यसमा हामी कन्डिसनल प्रोबाबिलिटीको कुरो गर्छौँ। त हेरौँ कन्डिसनल प्रोबाबिलिटीमा के हुन्छ। कन्डिसनल प्रोबाबिलिटी यो भनेको डिपेन्डेन्ट इभेन्टको केसमा हो, डिपेन्डेन्ट इभेन्टको केसमा हो। ठिक छ। त के भन्छ नि, यदि कुनै एउटा इभेन्ट अलरेडी अकर भइसकेको छ, मानौँ त्यो इभेन्ट भनेको बी हो, बी भनेको पहिला नै भइसकेको छ र मैले ए को प्रोबाबिलिटी निकाल्छु भने त पी ए बाई बी लेखिन्छ। यसको मतलब के अरे, probability of A when it is known that B has already occurred, B चाहिँ पहिला नै भइसकेको छ, B has already occurred, मतलब प्रोबाबिलिटी अफ ए निकाल्नु पर्यो। यो हामीले थाहा छ अथवा गिभन छ, बी चाहिँ पहिला भइसकेको छ भने पी ए बाई बी भनेको कति हुन्छ? हामीसँग डाइरेक्ट फर्मुला छ, PA intersection B divided by यहाँ जे तल छ त्यही हुन्छ, भनेपछि बी तल छ त्यही भएर बी तल हुने भयो, पिए बाई बी को फर्मुला हुने भयो, PA by B. Probability of A when it is given that B has already occurred, when it is given that B has already occurred भने पछाडि PA by B लाई PA intersection B divided by PB हुन्छ। यहाँ जुन तल हुन्छ त्यही यहाँ लेख्ने हो। फेरि यदि मैले PB by A लेख्न खोजेँ भने, PB by A लेख्न खोजेँ भने कति हुन्छ? PB intersection A divided by यहाँ तल A छ त्यही भएर PA हुन्छ। ठिक छ, यो बुझिन्छ। एउटा अझै कुरो यसैमा भनिदिइहालौँ, के हुन्छ यदि डिपेन्डेन्ट छैन, हाम्रो इभेन्ट्सहरू इन्डिपेन्डेन्ट भयो भने के होला? इन्डिपेन्डेन्ट भयो भने यसको मतलब त यो हो कि ए र बीमा कुनै मतलब छैन। मतलब मैले पिए बाई बी निकाल्दैछु है, पिए बाई बी निकाल्दैछु भनेको के हो? Probability of A when it is given that B has already occurred. यदि बी पहिला नै भइसकेको छ, मलाई मतलबै भएन, इन्डिपेन्डेन्ट छ भने ए र बीसँग कुनै पनि मतलब हुँदैन। त प्रोबाबिलिटी अफ ए जब कि बी अलरेडी भइसकेको छ, यो भनेको त पिएसँग नै इक्वल हुन्छ। प्रोबाबिलिटी अफ ए भनेको प्रोबाबिलिटी अफ एसँग नै इक्वल हुन्छ, किनभने बीसँग यसलाई मतलबै छैन, होस् या नहोस्, इन्डिपेन्डेन्ट छ।
मतलब सिक्कामा हाम्रो चाहिँ कोइन टस गर्दाखेरि हेड आउने प्रोबेबिलिटी, अब उतातिर 6 आइसकेको छ डाइस रोल गर्दाखेरि, त्यसको मतलब हुन्छ र यता हेड आउने प्रोबेबिलिटी फेरि पनि 1/2 नै रहन्छ। भने पछाडि इन्डिपेन्डेन्ट केसमा है, इन्डिपेन्डेन्टको केसमा पिए बाई बी भनेको पिए नै हुन्छ। त्यसै गरी पिबी बाई ए भनेको कति हुन्छ? पिबी नै हुन्छ। ठिक छ। त्यसैबाट यो खासमा फर्मुला जेनेरेट गरे हो, पिए इन्टरसेक्सन बी भनेको पिए इन्टु पिबी हुन्छ। कसको केसमा? इन्डिपेन्डेन्टको केसमा। ओके, यति बुझ्नु भएन, अब अगाडि बढौँ। म्युचुअली। त्यसै गरी कुरो हुन्छ एडिसन कति बेला गर्ने र मल्टिप्लिकेसन कति बेला गर्ने। ओके, मल्टिप्लिकेसन अथवा प्रोडक्ट भनौँ, मल्टिप्लिकेसन। ओके, एडिसन भनेको त्यति बेला हो जब हाम्रो क्वेसनमा एन्ड आउँछ, ए एन्ड बी बोथ आउँछ, दुवै हुनु पर्यो, ए बी एन्ड सी तिनटै कुरो आउँछ। जब कुरो एन्ड आउँछ, उल्टो भने मैले मल्टिप्लिकेसन हुने हो त्यति बेला। जब कुरो एन्ड आउँछ त्यति बेला मैले मल्टिप्लाई गर्छु भनेपछि प्रोडक्ट गर्छु एन्डको बेलामा। र एडिसन भनेको सम कति बेला गर्ने हो? जब हाम्रो क्वेसनमा अर आउँछ, हैन, अर भनेको ए अर बी, 2 अर 6, हैन, यस्तो खाले आयो भने अर हो, अरमा हामी के गर्छौँ? एडिसन गर्छौँ। ठिक छ। भने पछाडि यदि मलाई पिए अर बी सोध्यो भने यो भनेको पिए युनियन बी हो। पिए अर बी सोध्यो भने यो भनेको के हो? पिए युनियन बी हो। किनभने हामीले सेटमा पढेका छौँ ए अर बी भनेको ए पनि र बी पनि कमन भएको र नभएको पनि, हैन, यो दुइटै सबै हुन्छ। त यो पिए युनियन बी भनेको यो टोटल हो हाम्रो लागि, हो कि नै? त पिए युनियन बी भनेकै पिए अर बी हो, ए अथवा बी है, दुवै। ठिक छ। त ए युनियन बीले डिनोट गर्छौँ। त्यसै गरी यदि यतातिर मैले एन्डलाई डिनोट गर्नु पर्यो भने पिए इन्टरसेक्सन बीले डिनोट गर्छौँ हामीले, पिए इन्टरसेक्सन बीले। अब कुरो आयो कि पिए युनियन बीको फर्मुला के, पिए इन्टरसेक्सन बीको फर्मुला के? त पिए युनियन बीको लागि फर्मुला छ हामीसँग PA plus PB minus PA intersection B, PA plus PB minus PA intersection B। त्यसै गरी पिए इन्टरसेक्सन बीको फर्मुला भनेको जहिले पनि हामीले यो लेख्न पाउँदैनौँ, पिए इन्टु पिबी। यो भनेको इन्डिपेन्डेन्टको केसमा मात्रै हो, इन्डिपेन्डेन्टको केसमा, इन्डिपेन्डेन्ट केसेसहरू छ भने त्यति बेला युज गर्ने हो, नत्र भने हामीसँग एउटा अझै फर्मुला छ पिए इन्टरसेक्सन बाई बी भनेको PA intersection B divided by P, यहाँ तल भनेको बी छ त्यही भएर बी हुन्छ। यस्तो खाले फर्मुला छ। यदि यो दुईटा भ्यालु दिन्छ भने पिए इन्टरसेक्सन बी यहाँबाट पनि निकाल्न सकिन्छ। ठिकै छ। भने पछाडि पिए इन्टरसेक्सन बी भनेको हामीले जेनरली त यही युज गर्छौँ, इन्डिपेन्डेन्ट केस दियो भने है, त्यो बुझ्नुपर्ने हुन्छ, क्वेसन हेरी हेरी हुन्छ। त्यसै गरी पिए युनियन बीको फर्मुला यो हुने भयो। यदि मैले पिए युनियन बी युनियन सीको फर्मुला लेखेँ भने यस्तो हुन्छ है, र तपाईँहरूलाई यस्तो खाले क्वेसन तीन तिनवटा होला सोधिरहेको छ। त हेरौँ के हुन्छ। PA plus PB plus PC minus PA intersection B minus PB intersection C minus PC intersection A, यो तिनटै इन्टरसेक्सनलाई माइनस गर्ने र अब चाहिँ प्लस गर्ने PA intersection B intersection C भने पछाडि एबिसी तिनटैको इन्टरसेक्सनलाई प्लस गर्ने। यो चाहिँ मिस्टेक गर्छन् है धेरैले, प्लस हुन्छ र यो तिनवटा आफैमा माइनस हुन्छ, यो त प्लस नै छ। त भने पछाडि पिए युनियन बी युनियन सीको फर्मुला के हो? PA plus PB plus PC minus PA intersection B minus PB intersection C minus PC intersection A plus PA intersection B B intersection C. ठिक छ यो? ओके, त्यसो भए अगाडि बढौँ। मल्टिप्लिकेसन भयो, डिपेन्डेन्ट केस पनि भयो हाम्रो। ओके, अब चाहिँ टोटल प्रोबाबिलिटी हेरौँ। टोटल प्रोबाबिलिटी यस्तो खाले क्वेसन खासमा हामीले न्युमेरिकलबाट बुझ्छौँ मजाले होइन, तैपनि अलिकति म बुझाउने कोसिस गर्छु है। हेरौँ के गरौँ भन्दाखेरि नि, यहाँ दुईटा ब्याग छ अरे, एउटा ब्याग ए अर्को ब्याग बी।
ठिक छ। र यो ब्यागमा मानौँ कि व्हाइट र रेड बल दुई किसिमको बल छ, दुइटैमा, ब्याग एमा पनि ब्याग बीमा पनि। र मैले ब्याग एबाट बल झिक्ने चान्सेस भनेको पिए मानिदिएँ, ब्याग बीबाट बल झिक्ने चान्सेस भनेको पिबी भनिदिएँ, ठिक छ। र एबाट रेड आउनेलाई मैले पिआर भने र बीबाट रेड आउनेलाई मैले पिआर भने, ठिक छ, पिआर भने। अथवा यसलाई अझै लेख्दाखेरि पिआर बाई ए लेख्दा राम्रो, यो भनेको पिआर बाई बी लेख्दा राम्रो। कस्तो हो भन्दाखेरि नि, पहिला म ए ब्यागमा गएँ त प्रोभाबिलिटी अफ एले जान्छु, ए ब्याग त गइसक्यो हो भनेपछि त्यसबाट रेड आउने त पिआर बाई ए, हामीलाई थाहा छ नि ब्याग एबाट झिकिरहेछौँ, त्यही भएर डिभाइड बाई ए हुने भयो, बाई ए। ब्याग बीमा जाँदाखेरि पिबी हुने भयो र ब्याग बीबाट रेड आउने भनेको पिआर बाई बीले डिनोट गरेँ। Total probability of getting red ball भनेको पिआर भन्नु पर्यो भने यो कुनै एउटा इभेन्ट छ, यो चाहिँ आउने प्रोभाबिलिटी कति छ त्यसलाई हामी टोटल प्रोभाबिलिटी भन्छौँ होइन। तपाईँहरूले बेज थ्योरम मात्रै भनेको छ, टोटल प्रोभाबिलिटी के हो त्यसको बारेमा डिस्कसन गरेको छैन मैले बुक हेर्दाखेरि, तैपनि यो कुरो चाहिन्छ हामीलाई है, यो बुझौँ के हो टोटल प्रोभाबिलिटी भनेको। रेड आउने प्रोभाबिलिटी टोटल खासमा कति हुन्छ त, यहाँबाट पनि रेड हुन पाए, यहाँबाट पनि रेड हुन पाए भने पछाडि मैले लेखेँ भने कति होला, PA into PR by A plus एउटा यो तरिकाबाट अथवा अर आयो नि त, अर भनेको एडिसन हो त यता पनि जोड्ने, त पिबी इन्टु यो कति पिआर बाई बी। एउटा अझै कुरो के बुझ्दा हुन्छ नि, हामीले मल्टिप्लाई कब गर्ने र समेसन भने चाहिँ प्लस कति बेला गर्ने, मतलब एडिसन कति बेला गर्ने, जबसम्म काम चाहिँ कम्प्लिट हुँदैन त्यति बेलासम्म हामी मल्टिप्लाई गर्दै जान्छौँ। जबसम्म काम चाहिँ कम्प्लिट हुँदैन, काम भनेको मानौँ कि 10 जना स्टुडेन्ट छ, त्यसबाट 3 जना तान्नुपर्ने छ हामीले, ठिक छ, यो कम्बिनेसनको कुरो गरिरहेको छु मैले। 10वटा मध्ये 3वटा तान्नु पर्यो, जब एउटा मात्रै तान्छु भने पछाडि काम कम्प्लिट भयो भएन त मल्टिप्लाई गर्नुपर्ने हुन्छ, फेरि अर्को तान्ने, फेरि मल्टिप्लाई, फेरि अर्को तान्ने, फेरि मल्टिप्लाई, ठिक छ, त यो मल्टिप्लाई भयो। र मैले 3वटा तानिसकेँ, 3जना मान्छे होइन चुज गरिसकेँ, त्यस पछाडि के हुन्छ, अब अर्को गर्नु पर्यो भने त प्लस गर्नुपर्ने हुन्छ, किनभने अर्को मेथडले एउटै कामलाई अर्को तरिकाले गर्न सकिन्छ भने त्यति बेला प्लस गर्ने र जति बेलासम्म काम सकिन्न त्यति बेलासम्म मल्टिप्लाई गर्दै जाने। ओके, ठिकै छ, हामी कम्बिनेसनको अब कुरो गरौँ। यो भनेको टोटल प्रोभाबिलिटी हो होइन, यताबाट पनि रेड आयो, यताबाट पनि रेड आयो। अब मलाई चाहियो के भन्दाखेरि प्रोभाबिलिटी अफ रेड, मलाई थाहा छ कि रेड अलरेडी आइसकेको छ, अकर भइसकेको छ। अब के कुरो छ भन्दाखेरि नि, यो जुन रेड आयो त्यो एबाट आउने चान्सेस कति छ, यसैलाई बेज थ्योरम भन्छ। त मैले यहाँ लेख्छु बेज थ्योरम है। बेज थ्योरम भनेको के हो भन्दाखेरि नि BAYES हो। ओके, बेज थ्योरम भनेको के हो भन्दाखेरि नि, मलाई थाहा छ कि यो रेड आइसकेको छ, रेड चाहिँ आइसकेको छ। अब यो जुन रेड छ नि ब्याग एबाट आयो कि ब्याग बीबाट आयो, त भन्नाले एबाट आउने चान्सेस कति छ, जब मलाई थाहा छ कि यो बल भनेको रेड हो, ए बाई are, ठिक छ। यो चाहियो भने हामीलाई एबाट आएको रेड चाहियो मात्रै हो त यो हो, त कति हुन्छ PA into PR by A हो, डिभाइड बाई हामी टोटल गर्छौँ, यो टोटल प्रोभाबिलिटी भने पछाडि यो प्लस यो भने पछाडि कति हुने भयो, PA into PR by A plus PB into PR by B, PB into PR by B. कुरो चाहिँ यस्तो हो क्या, सिम्पल भन्दाखेरि यहाँबाट दुईवटा छ ए र बी, यहाँबाट पनि होला होइन, यतातिर कुनै एउटा इभेन्ट ई, मानौँ कि यो एक्सवाई र यो भनेको युभी, ठिक छ। मलाई ए चाहियो, जब कि मलाई थाहा छ ई अलरेडी भइसकेको छ भने त पिए बाई ई भनेको कति हुन्छ, यो एक्सवाई आफ्नो डिभाइड बाई टोटल, टोटल भनेको कति XY plus Y, XY होइन एक्सयु हो यो, त भने पछाडि एक्सयु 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 अनि इन्टु यता प्लस why into भी, यो हुने भयो। त आफ्नो डिभाइड बाई टोटल गरिदिने हो, सिम्पल है। बेस थ्योरम भनेको यही भन्छ, आफ्नो चाहियो कुनबाट हो, जब कि मलाई थाहा छ यो अलरेडी भइसकेको छ, त पिए बाई are सोध्छ होइन, जे सोधोस् त आफ्नो डिभाइड बाई टोटल गर्ने जहिले पनि। त्यही भएर मैले टोटल प्रोभाबिलिटीको पहिला कुरा गरिदिएँ है। त टोटल प्रोभाबिलिटी भनेको यहाँ तल लेख्ने हो, चाहिएकोलाई माथि लेख्ने हो, त्यही त हो नि फेभरेबल बाई टोटल होइन, त्यस्तै खाले कन्सेप्टमा आएको यो कुरो पनि, ठिक छ। त बेज थ्योरम पनि बुझ्यो। अब कुरो चाहिँ कहाँ छ भन्दाखेरि नि एउटा कम्बिनेसनको कुरो गरिदिइहाल्छु, त्यसपछि न्युमेरिकलमा जान्छु है। पर्मिटेसन मलाई चाहिएको छैन, त्यही भएर मैले पर्मिटेसनको कुरो गर्दिनँ, कम्बिनेसन मात्रै गर्छु है। हेरौँ, कम्बिनेसन भनेको के हो भन्दाखेरि नि सेलेक्सन बुझिन्छ। के हो रे? सेलेक्सन, सेलेक्सन हो। अब सेलेक्सन अफ अब्जेक्ट हुनसक्छ, सेलेक्सन अफ पर्सन हुनसक्छ होइन, जे पनि हुनसक्छ। सेलेक्सन गर्ने हो, एरेन्जमेन्ट गर्ने होइन। सेलेक्ट गरिसके पछाडि एरेन्ज गर्न थाल्यो भने त्यो भनेको पर्मिटेसनमा गइन्छ होइन। अहिले म कम्बिनेसनको कुरो गर्दैछु। कम्बिनेसन भनेको सेलेक्सन हो र यसमा हामीले अर्डरको मतलब राख्दैनौँ। भने पछाडि अर्डर is not important है, इम्पोर्टेन्ट अथवा यो भनौँ is not taken into account, हामीले त्यसलाई गन्दै गन्दैनौँ, टेकन इन्टु एकाउन्ट, हामी अर्डरलाई मतलब राख्दैनौँ। मतलब यस्तो भयो कि तिनवटा लेटर छ एबिसी, मैले एबिसी लेख्नु अथवा एसिबी लेख्नु, बिसिए लेख्नु, यो जे पनि लेखिरहेको छु यो सबै भनेको सिमिलर बुझ्छ कि एरेन्जमेन्ट गर्नु छैन, जस्ट चुज गर्नुपर्ने छ होइन। मतलब राम र श्याम, श्याम र राम भन्नुमा केही पनि फरक छैन, यसको मिनिङ त्यो हो, ठिक छ। अर्डरमा मतलब राख्दैन। ओके, यदि मैले एनवटा त लेखौँ एउटा formula, selection of R person from N persons होइन, आरवटा पर्सन चाहियो एनवटा मध्ये भने पछाडि यसको सेलेक्सन कसरी गर्न सकिन्छ नि, एनसिआर यसरी पनि लेखिन्छ अथवा हामीले सी एन कोमा आर पनि लेख्छौँ। र यसको फर्मुला के हुन्छ भन्दाखेरि नि n factorial by n minus r factorial र आर फ्याक्टोरियल। यो जुन तपाईँले एक्सक्लामेसन मार्क्स देखिराख्नु भएको छ नि त्यसलाई हामी फ्याक्टोरियल भन्छौँ है। त n factorial divided by n minus r factorial r factorial. यहाँ जुन छ हाम्रो आर, आर भनेको चाहिएको, एन भनेको टोटल है। 10वटा मध्ये दुईवटा चुज गर्नु पर्यो भने चाहिँ त्यसलाई हामी 10 C2 लेख्छौँ अथवा यसलाई C10, 2 पनि भन्न सकिन्छ, ठिक छ। यो भ्यालु यसरी फर्मुलाबाट निकाल्दा पनि भयो, तपाईँको क्यालकुलेटरमा पनि छ है, एनसिआर दिएको छ, त्यहाँ सिफ्ट थिचेर यो थिच्नु पर्ने हुन्छ अनि काम गर्छ, त्यहाँबाट गरे पनि भयो है। त तपाईँलाई झ्याउ लाग्छ भने क्यालकुलेटरबाट गर्न सकिन्न भने यसैबाट गर्नुहोस् अथवा यो झ्याउ लाग्छ भने क्यालकुलेटरबाट गर्नुहोस्। केही अझै कुराहरू लेखिदिन्छु। 0 फ्याक्टोरियल भनेको 1 हुन्छ, 1 फ्याक्टोरियल भनेको 1 हुन्छ, 2 फ्याक्टोरियल भनेको 1 देखि लिएर 2 सम्मको मल्टिप्लाई हो, 3 फ्याक्टोरियल भनेको 1 देखि लिएर 3 सम्मको मल्टिप्लाई हो भने चाहिँ 6, 4 फ्याक्टोरियल भनेको 1 देखि लिएर 4 सम्मको मल्टिप्लाई हो हैन, भने चाहिँ 24। ठिकै छ। यदि मैले 4 फ्याक्टोरियललाई यहाँ माथि लेख्छु, अब मेटौँ यो कुरोहरू, केही फ्याक्टोरियलको कुरोहरू बुझिहालौँ, यहाँ हिसाब गर्दाखेरि हामीलाई चाहिन्छ होइन। 4 फ्याक्टोरियल गर्नुपर्ने छ भने 1 इन्टु 2 इन्टु 3 इन्टु 4 त लेख्न सकियो, ठिकै छ। र यो 1 इन्टु 3 1 इन्टु 2 इन्टु 3लाई पनि 3 फ्याक्टोरियल लेख्दाखेरि रङ त हुँदैन, 1 इन्टु 2 इन्टु 3लाई 3 फ्याक्टोरियल लेख्दा पनि भयो नि त। भने पछाडि के फर्मुला निस्क्यो भन्दाखेरि नि यो भनेको 4 इन्टु 3 फ्याक्टोरियल, 4 फ्याक्टोरियल भनेको 4 इन्टु 3 फ्याक्टोरियल हो, मतलब एन फ्याक्टोरियल भनेको 1 देखि लिएर एनसम्म त मल्टिप्लाई गर्ने नै हो हैन। र यो भनेको n into n minus 1 factorial पनि हुँदो रहेछ के, एन फ्याक्टोरियल भनेको n into n minus 1 factorial, त्यही त हो नि। 4 फ्याक्टोरियल भनेको 4 इन्टु 3 फ्याक्टोरियल, 4 भन्दा एउटा सानो हैन। अब फेरि पनि हेरौँ त एन माइनस 1 फ्याक्टोरियल भनेको एन माइनस 1 इन्टु यसमा एउटा अझै माइनस गरौँ एन माइनस 2 फ्याक्टोरियल पनि, सरी ओके। त भने पछाडि हामीले यसरी गर्न सक्छौँ एन फ्याक्टोरियल। ओके, अब हामीलाई चाहिएको थ्योरी लगभग यति नै हो। अब बिचमा हामीले कार्डको कुरो गरौँ न, प्लेइङ कार्डको होइन। त्यसको लागि मैले चाहिँ न्युमेरिकलमै भनिदिन्छु के के हुन्छ होइन कार्डमा, त्यो कुरोहरू गर्छु मैले। ओके ठिक छ। यो फर्स्ट पार्टमा होइन हामीले मात्रै थ्योरीको कुरो गऱ्यौँ होइन। अब चाहिँ मैले सेकेन्ड पार्टमा एकछिनमा गर्छु होइन, त्यसमा चाहिँ हाम्रो न्युमेरिकल पोर्सनहरू मात्रै हुनेछ। ल हस्, धन्यवाद। यो तपाईँले यदि भिडियो राम्रो लाग्यो भने होइन लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हस्, धन्यवाद।